हेलो नमस्कार, म विक्रम घले। आज चाहिँ त्यहाँ ससुराको चाहिँ उता गोठ सार्दैछ। म पनि यसो के के सामान लानु पऱ्यो भनेर अनि सघाउपघाउ पनि गर्नु पऱ्यो भनेर यता जाँदैछु। गुड मर्निङ हजुर, गुड मर्निङ। ल के के बोक्नु पर्ने हो, म पनि बोक्छु यार सामान।
आलुहरू बोक्ने मात्रै हो।
अब लुइसिया हो र के के लानुपर्छ? मलाई एक थोक दिनु पऱ्यो,
माथि लान खोजेको भने हजुर,
म एउटा बोक्छु नि।
यो त उता घर पठाउनलाई हो।
हो र? अनि अरू के छ लाने?
खासै छैन होला, ठिकै छ, जाउँ न त।
ल ल ल, सामान लैसिया रहेछ है सबै। न म पनि बोक्दिनँ नि अलिअलि। खतरा खतरा।
सामान।
ए ल नमस्ते दिदी, नमस्ते। म के बोक्नुपर्छ, म बोक्न आइरहेको छु। हो नि, लिएर जाने हो नि, म पनि जाने भने उता।
地方那多。
है तेरिका, त्यो तिरपाल चाहिँ म बोक्छु, ल्याउनु त। तिरपाल चाहिँ म बोकेर लानु पऱ्यो, अलिअलि बोकेर जानु पऱ्यो नि। ल्याउनु, तिरपाल चाहिँ म बोक्छु, सजिलो क्या। लु ल्याउनुहोस्। अब जे भए पनि एक थोक त बोक्नु पऱ्यो नि म पनि, होइन? गोठमा जाने भनेको थियो, ल्याउनु यता।
अनि ठिक छ कि
हुन्छ, जुन भए पनि म बोक्छु क्या।
भारी नै छैन कि?
जस्तो भयो नि गोठ सारेको जस्तो बनाउनु पऱ्यो नि त नि, त्यो भएर ठ्याक्कै भयो नि त। किन गरा हो यो? ल ल, बास यति भयो त भइगयो नि, अलिकति भने नि गोठ सारेको भयो नि त नि। ल
उहाँले यो तर यो थाहा त नल ठिक छ।
बाबु केही भन्नु पऱ्यो यार।
के भन्ने हजुर, अब गोठ सार्न लाग्यो बा आमाको।
आज कहिलेबाट सुरु भएको गोठ सार्नलाई?
गोठ सार्न चाहिँ अघि भर्खर सुरु भएको।
ए सामान त हिजोतिर पनि लिएर गएको थिएँ।
सामान त हिजो अस्ति नै पुर्याएर रहेछ बा आमाले पनि।
अनि
अघि 3-4 भारी लग्यो, अहिले खासै छैन। हामी चाहिँ अब हल्का वस्तुहरू दबाएर हिँड्ने हो हामी।
यो गाईहरू लाने स्थितिमा छौँ।
भाडाले हिँड्ने।
ल ल ल, म पनि जाने भनेर दिदी। ल गाइस, आज चाहिँ गोठ सार्नलाई हामी यहाँ जाँदैछौँ। अनि ससुराको गोठ उता यो के भन्ने ठाउँतिर चाहिँ लान लैरहेछ होइन, भाराङ भन्ने ठाउँमा चाहिँ लान लगाइरहेछ।
बाराङ हो, बाराङ।
यहाँ भाइहरू पनि छ, यो सबैजना हुनुहुन्छ। अब यो गाईहरू चाहिँ लान लगाइरहेछ। अनि म पनि यसपालि चाहिँ जाउँ भनेर।
मम्मी यो ल्याउ।
अब यसलाई चाहिँ के यो
यो रागो हो, सबै ठ्याक्कै 2 वर्षपछि चाहिँ रेडी हुन्छ यो विदेश जानलाई।
ए विदेश जाने ठिक्क हुन्छ। ल ल ल,
भर्खर नागरिकता बनाएर राखेको छ यसको, अर्को साल पासपोर्ट बनाउँछु।
हो अहिले चाहिँ यताबाट लाने हो।
गाडी लगाउँ।
ए यो बाबुहरू चाहिँ उताबाट जाने होला सिधा सर्टकट। ए आज फर्स्ट चाहिँ मैले गोठ सार्ने भनेर म पनि यता जाँदैछु। हो।
यहाँ अब खास त्यहाँ दाइहरू पनि छ। यो तिरपाल बोक्नलाई झ्याउ भयो, म चाहिँ बोक्नु पर्ला जस्तो लाग्यो यार। यहाँ बाख्रा गोठ त अर्को नि आएर चाहिँ भेडाको गोठ आइसकेको रहेछ है यता।
यो दिलीपपुरको हो क्या, तल सङ्घ दिलीपपुरको।
ए ए ए ए ए अँ ल, हामी चाहिँ यहाँ ससुराको चाहिँ आज गोठ उता सार्ने भनेर, अनि यो गाईबस्तुहरू भैँसीहरू बाख्राहरू चाहिँ माथि यहाँबाट माथिबाट थोर भन्ने ठाउँबाट चाहिँ लगेर अनि उताबाट तल झार्ने भनेर हामी चाहिँ यो हिसाबमा हिँडिरहेको छौँ।
यहाँ
बाख्रा कतिवटा छ? 12वटा 13वटा कति छ है?
15वटा।
15वटा छ है? ए ए बच्चाहरू सबै समेत गरेर है। ए ल, भेडा चाहिँ किन नराख्नु भएको त नि?
ए झ्याउ हुँदैन, भेडा त त्यसरी टोलतिर खान्छ, बाख्रा चाहिँ जङ्गल।
अँ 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 जङ्गल जङ्गलमै जान्छ है। अँ तपाईँ यो बोक्नु, मलाई तिरपाल ल्याउनु।
ठिक छ कि तपाईँ त्यतिकै?
झ्याउ हुन्छ नि त, यो बोके सजिलो हुन्छ, धपाउनु पर्छ होइन। ल यति चाहिँ बारीतिर पनि अब अहिले चाहिँ भेडाहरू गोठ सारिसकेको छ। यता चाहिँ भेडा गोठ छ अहिले। अब भन्छ बल्ल यो बारीतिर चाहिँ अब भेडाहरू बाख्राहरू आउने सुरु भएको छ। हाम्रो ससुराले चाहिँ यहाँ कति दिन राख्नुभयो यहाँ दिदी?
ओइ
कति दिन राख्नुभयो
के मा
यहाँ गोठ प्राङ?
ये मार्दिन मोवा
26 गते 25।
26 गते आया 25 गते प्रङजङ गते तिनी 7 गते नि अन्त गिली
अब यहाँबाट फेरि ठ्याक्क त्यहाँ पुगेपछि त्यहाँबाट चाहिँ अनि फेरि माथि जान्छ है पछि।
अँ कुन म नङ्ग्रे तिने
ए ए ए अँ अँ ए त्यो भएपछि मात्रै। ए अँ अँ
दसैँ तिहार खाने कि क्या अन्त दसैँ तिहारमा उदय
ले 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 ले
काटी मङ्सिर कि क्या मा
हजुर, पानी देखेर डरा जस्तो छ।
काटी मङ्सिर कि मुस्या मङ्सिर 10 गते फेरि नङ्ग्रे चाहिँ क्युने क्या
अँ फेरि त्यो त्यतिखेर फेरि ल्याउनु पऱ्यो।
अर्ध मुस्या तोलम के रे अर्ध पारङको दा पारङ दा साधन र सर्दिया साधन र दा मम्जे कुबी आइदिया तिनी फोटो 10 गते मम्जे दा साधन र तल दा
अँ अँ ए अँ
फेरि साधन र दा फोटो 25 गते मै जुन तल दा तिनी भयो अस 7 गते कि है अस 7 गते हो।
हजुर हजुर ए हजुर
ए अम्बो निला दिया अम्बो निला दिया अम्बो निला दिया अम्बो म लम्न मै मिरा चाहिँ दिया अम्बो किदा किदा लम्न मै मिरा चाहिँ दिया मुई मुई लम्न मै मिरा चाहिँ दिया तर छागुनी जिगा
अँ हजुर अँ चाहियो, झ्याउ त झ्याउने हो तर अब
नौकर जेर आसार साउन फोदो नौकर गिली
ए नो
नौगला के मैसा म एक टोङ्गी तन्ध्यान नुसि 25 रान्छे नै खामा नि आया तिनी त हन्ना
हजुर ए हजुर ए यो बाख्राको के भएको? खुट्टा खुन्चा खुन्ची गरिरहेको त।
ए पो म्या त त चाहिँ अरे सेम सेम
अब बिसो हुने नहुने अनि उसको भाग्य छ। बिसो भयो भन्छ, नभए अर्कै बिसो हुन्छ फेरि। बिहान मान्छेले त्यहाँ के अरे दिदीको गोठ सार्न जान्छ लागेको छ, गएर तिरपाल सिरपाल भने बोक भनेर पो भनेको थियो।
मिङ तुम तुम जिउ है
अनि त्यहाँबाट म त दौडेर थिएँ अनि आयो क्या।
ला
अनि त्यो साली नानीहरू त अघि नै बोकेर
तर थाप्रै उदा प्रङगुवादा प्रङ सारेदा
अघि यहाँ गइरहनु भएको थियो क्या, दुईजनाले बोकेर गइरहेको थियो भारी, त्यहाँबाट थाहा भयो।
हाई ए
ल गाइस, आज चाहिँ अब यसो अब यहाँ गोठ सार्नलाई चाहिँ अब यहाँ बारबोकबाट चाहिँ उता लाँदैछ है। छैन अन्तबाट सर्कट जाने सिधा ए
ndo orang bai wa ombre no anyen te tre
सिधा बाटो चाहिँ छैन है।
andi sida patu ma thoi wa तर प्रेस सिधा
यताको सिधा थियो, अब पहिरो गएपछि जाने कुरो भयो होइन।
सोरो न केन के यो करङ दा nga phe phe ho di brahman here kira ho ani parang andi ruang khu to ruang khu ya da ar le re khoi kana prang ina rong to pre pre ho mi na ka khwa ra prang ne yo.
ओहो दाइ नमस्ते, म नि यसो गोठतिर जाउँ भनेर।
पाराङ गाउँमै रहेछ त भाइ, आरामै हो र।
आरामै हो नि, म यहीँ छु यार, अलिअलि कामहरू गरिरहेको छु।
म त माथितिरै होला भनेर नि,
फटाफट त्यो होइन नि, म यतै छु। अनि विदेशतिर गएको जस्तो लाग्थ्यो, गएको है?
कहाँ जानु भने लाग्छ अझै 5, 8, 9, 10 महिना। ए कहिले भयो?
ए ल, सबै सन्चै छ, सन्चै छ नि है।
ठिकै छ भाइ।
ल ल, के यो यहीबाट लिएर जाने भन्नुहुन्छ?
कुन बाटो जानु त?
ऊ त पहिरो गएको अरे।
म बारङ दिँदैन कोङ तिमीलाई
थियो थियो।
यो
उही लत्ते ले म त्यो दोस्रा जना यो रे।
थाहा छैन है। त्यसो तिहार भने कि भ्याइ
यो नङ्गा मुङसी।
मर्निङ वाकमा ल ल है त, ल ल ल छ, ऊ घरमै छ।
भाइ एकछिन ल है त भाइ, ल ल।
हजुर। अब हामी चाहिँ फाइनली माथि रोडै गाई भैँसीहरू बाख्राहरू चाहिँ हामी जाँदैछौँ। अब भने चाहिँ सिधो बाटो लैजाउँ भने पहिरो गएको रहेछ। अब यो घुमाएर धेरै टाइम लाग्छ है, धेरै राउन्ड छ, घुम्नुपर्छ।
नरो म
ल खुट्टा काट्यो।
म म्या फ्यागा ल बारङ जाउँ म त यो।
बारङ पुगेपछि खानु पाइयो। अहिले चाहिँ यिनीहरू भोक भोकै हिँड्नु पऱ्यो बिहानै। म नि एक कप चिया खाएर टाप दौड्यो हो कि, त्यो उयो भारी लिएर गएर चाहिँ गोठ सारेछ भनेर देखेर चाहिँ होइन मान्छेले त्यो जहाँ चाहिँ छिटो तिरपाल भनेर बोक्दियो भनेर घरेर थियो।
यहाँ भन्दैछु म कन्थाली म कन्थाली या म ताजु पुग्छु रे म।
यताबाट जिप आइरहेछ गाइस, र चाहिँ यहाँ गाई बस्तुहरू लाँदैछ। अलि बिस्तारै है, बिस्तारै जाउँ। ल ल ल ल, हजुर यसो गोठतिर जाउँ भनेर।
हो त लाब्रासम्म हो? ए ल ल ल ल हुन्छ हुन्छ। ल ओहो घाँस ल्याएछ टन्नै। गोठमा।
रोड खुवाए रोड चिता उरा चिता प तो भागे ना चिरे छ ब्याजिरी।
ए म त गोठमा जानला। ए ए ल ल ल ल ल ल ल। खासै यहाँ बोट बिरुवाहरू रोपे भएर होला होइन यो?
यो रोपेको होइन, आफै उम्लेको।
ए आफ्नै उमेरको है। भनेपछि उसको जग्गा हो यो चाहिँ। ए त्यही भएर पो यसरी बार हालेर रहेछ त नि। हो चाहिँ लगभग एउटा टर्निङ चाहिँ कट्यो, अझै छ नि थुप्रै। ऊ माथि पुग्नुपर्छ, त्यहाँबाट बल्ल अलि।
यहाँ एउटा टर्निङ, उता टर्निङ, यहाँ पनि टर्निङ।
हजुर दुईवटा तिनवटा छ कि क्या टर्निङ चाहिँ।
त्यसले म किलोहरू सुन्छ।
तर धेरै बल नगर्नुहोस् है यसमा,
त्यही त नि।
यसले हामीलाई अलि राम्रो गर्दैन होइन। धेरै खानु चाहिँ हुँदैन, खानु त हुँदैन भन्छ, अब खान मन लागिहाल्छ होइन।
त्यही त नि। के गर्नु
ए यसमै हाल्दैन।
अब ये धरामको लम्बे खदा धुवामा है।
त्यो भएर समस्या।
त्यो त उम्रा दिएर चढाउनु जाने कि।
हजुर ए ओमाङतिर। ल ल ल राख्नु, म अहिले खिच्छु। केले खायो त्यो? हड्डी मात्रै छ त नि। के जीव जनावरले खायो कि? ल यहाँ त भेडाको
भेडा पो रहेछ त।
भेडाको हड्डी रहेछ गाइस। मासु चाहिँ केले खायो?
यो स्यालले खा हो।
स्यालले खायो होला, हड्डी मात्रै छ। यो चाहिँ भेडा हो, भेडाको टाउको पुरा भेडाको आकार छ। मासु चाहिँ सबै खाइसकेछ, हड्डी मात्रै रहेछ। हामी यहाँसम्म आइपुग्यो है। यहाँ चाहिँ च्यानघारी हो। यो चाहिँ प्रत्येक मरेको मान्छे चाहिँ यहाँ राख्छ। हो, जति दुःख सङ्घर्ष गरेर लास्टमा आएर फाइनल बस्ने ठाउँ भनेको यहीँ हो। यहाँ छ। यहाँ खाजा पुऱ्याउनु आएर रहेछ होइन मान्छेहरू चाहिँ। यो चाहिँ मान्छे मरेपछि जस्तो यस्तो माने जस्तो यस्तो जो बनाएर मूर्ति जस्तो बनाएर राख्छ यहाँ। यहाँको चलन यस्तो छ। अब हामी चाहिँ यहाँबाट माथि जाँदैछौँ होइन। आज गोठ सारेको माथि। दुध खोजेको।
बाबु त तल गएको थियो किन? ए उताबाट आयो अहिले त।
啊，你说，
ल
ताल ताल न म ताल।
हजुर।
अस्ति साउनमा बिहा हो।
ए त्यो भएर अलि हिँड्न गाह्रो भयो, अलि हिँड्न नसक्ने। यो भेडा यो बाख्राहरू यिनीहरू पालेको चाहिँ कति वर्ष भयो होला है तपाईँले? कति वर्ष भयो होला क्या? धेरै वर्ष भयो।
खेल्ला भने छ
ए अब हामी चाहिँ लगभग एउटा टर्निङ, अब लास्ट टर्निङ भने त्यही एउटा होला। यसमा करिबन आइपुग्नु लाग्यो। तर यो बाख्राहरू यिनीहरूलाई चाहिँ एकदम गाह्रो भयो हिँड्नलाई। एउटा बाख्रा यहाँ हिँड्न सक्दैन, यो चाहिँ बदुवा बाख्रा हो यो। हट्टी भाँचिएला फेरि। खोइ खाँदै खाँदैन।
यो खाँदैन कि?
ए
यो खाँदैन।
यो उतिसको चाहिँ अलिक खाँदो रहेछ, उतिसको घाँस चाहिँ। एउटा हाँगा चाहिँ यता निस्किएको छ, गाडीको आँखा फुट्छ, बाटोमा तेर्सिया रहेछ।
那파량 리자 파량 안 블레가.
어디
건드라기는 너무 또 아들.
你听见说，没么子没得不了了，没。
내 번에 말하고 나한테
अब करिबन चाहिँ टर्निङ सक्यो, धेरै घुम्दै थियो। अब यहाँबाट चाहिँ टर्निङ सक्यो। अब थोरको चाहिँ लगभग यतापट्टि साइडमा आइपुग्यो। हुन्छ।
रे रे
ए अर्कै रहेछ है, अर्कै आयो।
लाभा र
बाटो चाहिँ राम्रै रहेछ अहिले चाहिँ, बनाएर रहेछ डोजर सोजर लगाएर। दुईवटा जिप आइरहेछ गाइस लाप्राकबाट। गाडी देखेपछि त बाख्राहरू त डराउने रहेछ है, सत्तो जाने रहेछ यिनीहरूको।
पानी छैन है।
अब यत्रो पानी छ है, पानी खानु पाइँदैन, खानेपानी पनि छैन। हामी चाहिँ करिबन यहाँ थोयरको यतापट्टि यो यहाँ सामानहरू राखेर छ है, बाटोको सामानहरू बनाउने ठाउँ। अनि यो ठाउँमा चाहिँ हामी आइपुग्दैछौँ बिस्तारै। त्यसले पनि चस्मा त गतिले फेला परिरहेछ हो नि। ल जङ्गलमा हरियो चस्मा लाउँदैछ यसले। ल ठिक छ। अब पानी त तिर्खा लागेको, तर यो पानी खाने लायकको छैन। के को कहाँदेखि आएको हो? खाने पानी नै हो र? ए छ त्यहाँ। ल गाइस, यहाँ नि एउटा यसो पाइप हालेर छ है पानी खानको लागि चाहिँ। यहाँ भाइले खाँदैछ होइन, पानी तिर्खा लगाएर उक्का भइरहेछ। भाइले बरु तिरपाल बोकेछ गोठ बनाउनुको लागि चाहिँ।
एकदम रिफाइन्ड हो यो।
एकदम राम्रो छ नि पानी। ल अब यहाँ यसो पानी खाइयो है, अब चाहिँ यहाँबाट जानु पऱ्यो। पानी एकदम मिठो रहेछ कि, चिसो पानी रहेछ। हामी चाहिँ अहिले थोयर भन्ने ठाउँमा आइपुग्यो होइन। यहाँबाट चाहिँ लाप्राक घुम्न जाने बाटो हो यो चाहिँ, गोरेटो बाटो हो यो, डाँडै गोरेटो बाटो छ। अब यहाँ चाहिँ रोडरै गएर त्यहाँबाट तल कता झर्ने बाटो छ भन्नुहुन्छ ससुराले। अनि म चाहिँ यो बाटोबाट उतै कहिले पनि गएको थिएन, आज चाहिँ जान लागेको छौँ।
डरायो कि बाख्राहरू बेसरी बाइक करायो सुनेर।
Parang hoa mà. Hoa mà parang thu không nếp lom đuổi chứ. Mà ở đây hoa thì nó.
को जाने हो त? को जान्ला मौजे? मोटरसाइकलको यो अगाडिको उ रहन्छ के अरे, धोका त दिँदैन नि बाटोमा? ए धोका नदियो हो र?
अहिले भर्खर बनाएर ल्याएको।
धोका नदिए त ठिकै हो, धोका दियो भने त समस्या आउँछ नि। बारबो गाउँ चाहिँ अलिकति देखिरहेछ है, थोरै त्यो डाँडाको चाहिँ हल्का थोरै देखिरहेछ। अझै हामी चाहिँ यहाँबाट अझै टर्निङ काटेर बल्ल त्यहाँबाट चाहिँ उँधो लाग्छ भन्नुभएको थियो चाहिँ। अब गाई बाख्राहरू चाहिँ अलि यतिखेर चाहिँ अब समय भयो, अब भोक लाग्छ उनीहरूलाई, यतिखेर घाँस खाने टाइम हुन्छ। यिनीहरू जङ्गल पस्ने यताउता गरिरहेछन्। ल ल ल ल ल ल ल, यिनीहरू भाग्न खोजेकै डरले। भैँसी त त्यति खासै डराएन, बाख्रा चाहिँ बेसी डराउने रहेछ कि।
खै त कसरी निकाल्ने त अब?
ल कस्तो घाम सर्क्यो है अहिले चाहिँ, एकदम घाम सर्किरहेको छ यार।
एक त
अब यही टर्निङ मात्रै होइन र, अब लास्ट टर्निङ है।
यही लास्ट टर्निङ हो।
ए ल, त्यसले बिहान दुध खानु पाएन होला।
दुध खान पाएको थियो बिहान।
आज किन दुध खान पाइनँ भनेर अलिक चिन्ता भइरह होला। ल ल ल ल ल ल ल ल ल, अहिले भने चाहिँ दुध खान बोलायो बाउले। बर्खामा यो पुरा त्यो माथिको जाली साली जम्मै भत्केर है, पुरा पानी आउने सबै त्यो बाटो जम्मै माथिको पर्ख सबै भत्किएर रहेछ। बाटो राम्रो भएपछि तलबाटै ऊ त्यहाँ निस्किन्थ्यो, त्यहाँबाट त अघि नै उहाँ पुगिसक्थ्यो है। अहिले चाहिँ अब यहाँबाट फेरि यहाँबाट उयो माथिको बाटो टर्निङ काटेर त्यहाँबाट तेर्सै तल झर्नुपर्छ। अब धेरै हिँड्नु पऱ्यो कि गाईबस्तुलाई। अनि त्यहाँ चाहिँ बारबोक भएको, अनि पारिपट्टि चाहिँ पोखरी हो। अनि यो तलतिर चाहिँ सबै कोदोहरू छ है। धर्ची डाँडा उहाँ हो, धर्ची डाँडा उहाँ छ। यो अन्तिम टर्निङ आइपुग्यो, लास्ट टर्निङ।
यिनीहरू अब भोगले होला हिँड्न नसकेको।
घाम नि धेरै लाग्यो।
घाम एकदम चर्को। आउनु।
यहाँ त बस्छ ठोदा है।
हिँड्न नसकेको ल्याउनु त यस्तो दम बढेको छ। चिसो नै रहेछ सबभन्दा खाने नि भनेको। ल हस्, हुन्छ हुन्छ हस्। ए हस्, मिहिनेत गरेर बनाएको पर्खालहरू यो यसपालि गयो कि पोहोरै गयो यो?
वर्ष नि लागि
2-3 वर्षै भइसक्यो रहेछ। यो चाहिँ यहाँदेखिबाट पुरा जाली लगाएको, पानी पसेर खतखुतै पहिरो गरेको, सबै तलसम्म रङ रङ सबै गएको रहेछ, केही छैन। अब यो यसरी जानु भने नै जनताको टाउकोमा हाल्ने त हो नि यो पनि। हामीलाई खानेकुरो कति ऊ बढाइदिन्छ। भेडा यतातिर छ होइन।
अरे दिदी खुवाएन अहिले।
भेडा कति वर्ष जति भेडा त थुप्रै रहेछ, भेडा पनि छ बाख्रा पनि छ होइन। कतिवटा छ चाहिँ भेडा चाहिँ? भेडा चाहिँ कतिवटा छ?
30-40।
30-40 वटा छ है।
हजुर कता?
तपाईँ एक्लै हो?
म एक्लै हो।
ससुर हो?
ए ससुर हो? ए कान्छी तिमीले लगेको?
हजुर।
ए
त्यो खास भन्नु भने चाहिँ म बिस्कुटको ज्वाइँ हो क्या।
बिस्कुटको ज्वाइँ?
हजुर।
ए चिन्छ बिस्कुट चाहिँ।
चिन्नुभयो नि? त्यो सबभन्दा के अरे काइँली चाहिँ मैले लिएर गएको हो।
ए
त्यही भएर अनि उहाँ पनि ससुरो पर्ने रहेछ होइन, दाजुभाइ खालको चाहिँ उनीहरू।
मान्छे पर्छ।
हजुर हजुर, त्यही भएर अनि म पनि यसो गोठ सघाउने बाटो गरेँ कि। ल हस् है, हुन्छ हुन्छ। गोठ चाहिँ कहाँनिर छ तपाईँको?
यतापट्टि सुनार भन्ने ठाउँमा।
ए ल हस् हस्। ल ल हिँड्न नसकेर घाममा परेछ गाइस। यो बाख्राहरू सबै त्यो घरमा गोठामा बस्ने चाहिँ अलि हिँड्न नसकिरहेछ, अहिले घाम चर्को एकदम गर्मी भइरहेछ कि, त्यही भएर अनि बाख्राहरू चाहिँ अलिक गाह्रो भइरहेछ। त्यहाँ गोठ सार्न आज चाहिँ गोठमा उता तल गोठमा लिएर जाने भनेर चाहिँ बाख्राहरू चाहिँ हामीले लाँदैछौँ। अनि हजुरहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक र सब्सक्राइब कमेन्ट सेयर पनि गर्नु होला। बाइक आएको छ त्यही भएर डरले होला। ए थाहा रहेछ है यहाँबाटै उँधो लाग्ने भनेर। ल गाइस, अब हामी चाहिँ यहाँबाट रोड छोडेर चाहिँ हामी अब यहाँबाट तल ओह्रालो लाग्दैछौँ। हो यहाँ आएपछि अलिक शीतल पनि भयो है। आहा, कस्तो आनन्द आयो क्या अहिले त, चिसो कुहिरो आएछ गाइस। अब त्यो कुहिरोले पानी बोक्छ, पानी छोडिदिन्छ। त प्रायः यतातिर गोठ पनि बसिया रहेछ है।
मारा नि टुङ्गा है मम्जीबाट।
मम्जीबाट यहाँ बसिया रहेछ। अब यहाँ चाहिँ हामी ओह्रालो जाँदैछ। भैँसीहरू त यो त गइसक्यो होला तल। ए तलै पुगिसक्यो। हामी चाहिँ ओह्रालो लाग्दैछ। दिदी चाहिँ सबभन्दा अगाडि पहिले उता त्यो डाँडा कटिस ऊ तल रहेछ दिदी त। अहिले यहाँ आएपछि करिबन चिसो पनि भयो। अघि एकछिन त गर्मी भएर हामी त अत्यास भएको थियो। झन् बाख्राहरू कोही त घरमा बाँधिराखेको, गोठामा बाँधिराखेको हुन्छ, तिनीहरू हिँड्न नसक्ने हुन्छ, त्यो गाह्रो भएको थियो। त्यो तल हो। दीक्षित सबभन्दा अगाडि जानुभएको छ। भैँसीहरू पनि तल पुगिसकेको छ। म पो हिँड्न नसक्ने भयो त यार, हुटुटु कुद्यो त अहिले त। त खोल्जामा बसिया छ त।
घामलाई
घामले पोलेर ल छटपट भयो नि त। बाख्राहरू पुरै हेके हेके भइरहेछ कि यिनीहरू त्यो अघिको घामले तातो भएर अहिले चाहिँ यिनीहरू हेकेक भएको छ। अब एकछिनपछि यिनीहरू पनि फेरि अहिले हेके गर्न चाहिँ छोड्छ। अहिले एकदम दम बढिरहेछ, सास फेरिरहेछ। यिनीहरू चाहिँ गर्मी भएर घाममा चाहिँ छाया शीतल खोज्छ।
हेर
ए
सबैलाई धपाउनै पर्दैन क्या
जान्छ नि अब, उनीहरूलाई थाहा होला नि पहिला ठाउँ उसलाई थाहा छ नि त।
त्यही त नि। म राजो जुग है।
ताङबे ताङबे, अब ताङबे भन्छ उता पनि।
ताङबाई।
त्यो त ठुल्ठुलो हुन्छ, छप्पकै आउँछ होला यहाँ त बेसी।
हजुर।
अब त करिबन यिनीहरू पनि हराउने सिजन आउँदैछ। अब बिस्तारै बिस्तारै रगत पनि धेरै खान्छ नि त्यसले, ठुलो हुन्छ यसरी।
हुन्छ मुजङ लगो अलग नै
लगभग थुप्रै जान्छ नि यार रगत त। अब उसले खायो त्यत्तिकै फेरि जाने रगत त्यत्तिकै जान्छ। ऊ तल हो गोठ चाहिँ। त्यो चाहिँ कहिले हिजो बनाउनु भयो हो? ए यहाँ चाहिँ मल बोक्न आए जस्तो छ मान्छेहरू।
अनि मै प्रम्ची छोड्ने
ए त्यो पनि गोठ सारेछ।
लौरा ठाउँ लौरा।
ए लाउरे ए हजुर।
उताबाट जानु।
ए हुन्छ हुन्छ, हस् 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 हुन्छ। गोठ सार्न लाग्नुभयो? ए किन खिच्न नहुने हो र? हजुर हजुर। यो कता लाने हो र चाहिँ? यो चाहिँ अब गोठ कता सार्नु भएको र? प्रङ प्रङ चाहिँ कता सार्नु भएको?
啊？这些？给你巴掌啥的那巴掌？
ए ए ए ए
哟，说话天那个到这了，就完了，我天弄啊。哎，啊，
भनेपछि एकजनाले भन्दैछ बल्ल चिन्ने है, नत्र भने त चिन्ने गाह्रो छ।
弟弟那个呢？
हजुर हजुर, ल हस्, तपाईँहरू बिस्तारै आउनुहोस्।
说没有人了吗？
ल ल ल। अब यहाँ चाहिँ हामी ओह्रालो तल, यहाँ चाहिँ तल हामी जाँदैछौँ है। तल चाहिँ अब एकछिन अझै यहाँ ऊ तल पुग्नुपर्छ, यहाँबाट चाहिँ तल सार्ने छ। म त खुट्टा दुखेर हिँड्नै नि भयो होइन। नमार नुहाउनु पर्छ यिनीहरू, शीतल हुन्छ त्यहाँबाट। यहाँ पो शीतल होला क्या पानीको पुरा। लगाएपछि यहाँ अब झर्ना आइपुग्यो एउटा यो खोल्सामा। ल अब यिनीहरू गर्मी भएको थियो, मस्तले बसेको छ। करिबन चाहिँ अब यस्तो झर्ना है, यो यस पानीको झर्ना छ माथि, भाइले पुरा भिजाइसकेको छ।